तवारी चाहिँ जाँदै घाम डुब्दैछ पारी। सर्ट राइडमा हिँडेको थियौँ हामी। ओ my God, ओइ माकुराको जाली सरी। अनि कहाँ सेट तारो उठेको दामी रहेछ है, ट्र्याक चाहिँ दामी रहेछ, दामी ट्र्याक। ओ छोडै बाटो हान्दैछु नि फेरि म। अरे नयाँ मान्छे नयाँ विद्यार्थी रहेछ त अनि। यो ढुङ्गामा छिर्छ कि छिर्दैन एक हातले। बेल है निस्को त यार। बाटो आयो भने चाहिँ दामी हुन्छ भ्लगिङ गर्नु पनि, किनकि एक हातले पक्रिनुपर्छ नि त, कन्ट्रोल हुन्छ नि त। लास्टै दामी रहेछ यार बाटो भ्लगिङको लागि, साइक्लिङको लागि त। हेलो साथीहरू, welcome to my back to my YouTube channel. अनि आज पनि तपाईँहरू सम्पूर्ण मेरो युट्युब फ्यामिली, टिकटक फ्यामिली अनि फेसबुक फ्यामिलीलाई सम्पूर्णलाई एकमुष्ट मेरो च्यानल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र साइक्लिङ भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि आज पनि फेरि पनि साइकल राइड हाम्रो दिवस र मेरो चाहिँ हुँदैछ साइकल राइड। अनि यो चाहिँ बेलटार तरीमा चाहिँ आज हामी आएको छौँ। अनि हाम्रो साइक्लिङ डेली भ्लग पनि रहनेछ है, कुनै कुनै दिन छुट्ला, त्यो माइन्ड नगरिदिनुहोस्, हाम्रो आफ्नै समस्या हुन्छ है घरमा। त्यसैले हामी कहिलेकाहीँ डेली भ्लग चाहिँ गर्न सकिँदैन, तैपनि गर्ने चाहिँ हामी कोसिसमै नै रहन्छौँ है। अनि दिवस राई चाहिँ अगाडि छ। दिवस दुखुन राई।
हेलो, मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, दिवस दुखुन राई छ, छिटै नै 1K पुऱ्याइदिनु होला।
छिट्टै उसको नि 1K पुऱ्याइदिनु होला है साथीहरू। अनि यहाँनिर हाम्रो बुलेट, अनि यो चाहिँ बेलटार तरीको भ्यू। हेलो, यस, ए हामी त भिडियो गर्छौँ नि त, यी भ्लगिङ थाहा छ नि? अँ ठिक छ, तपाईँलाई नि स्वागत छ है हाम्रो भिडियोमा। अँ गोठालोबाट आउनुभएको? ए यहाँ बाघ भालु पाइँदैन होला नि?
पाउँदैन।
ए ठिक छ ठिक छ।
पाइयो भने त बोकी पो लान्छु नि
है। अनि यहाँनिर गोठालो पनि गर्नुहुँदो रहेछ हाम्रो अङ्कलहरू, यहाँकै स्थानीय बासिन्दा। अनि हामी चाहिँ यहाँनिर थोरै हात्तीको चाहिँ डर छ क्या, यहाँनिर हात्ती चाहिँ पनि गोठाला गर्ने मान्छे, गोठालो गोठालो गोठाला आफ्नो आफ्नो भाषा हुन्छ, गोठालो गर्नु हुँदो रहेछ है साथी। यो चाहिँ बेलटार तरी के भन्छ, बेलटार तरी होइन? अँ बेलटार तरी। हामी यस्तोमा अब जान्छौँ है साथी। ल
गोठालो जा जा
लाएको माया खेतालो जाँदा भुलेछ।
खतरा हान्छु हेन्सम चाहिँ फेरि पट्टिन्छ केटीहरू।
ल
को हेन्सम छ है त?
तँलाई नि स्वागत छ है मेरो भ्लगमा एकदम।
हेलो,
मेरो लागि केही भन्दैन त?
चेतनको सब्सक्राइबरहरू चाहिँ सबै मेरोतिर आउनु होला होइन, त्यही भन्न चाहन्छु।
अँ आयो रमाइलो होइन? ल उडाइदे, विली हान्दै त लु।
भयो नगरौँ।
यो रुखको दुलोहरू पनि के कस्तो कस्तो खालको यो। ल साथीहरू, अब चाहिँ हामी चाहिँ जाँदैछौँ। दिवस चाहिँ अगाडि गइसक्यो, म चाहिँ अनि पछाडि है। ल सर र जाने हो, बाटो चाहिँ यस्तो छ, एक हातले कसरी जाने होला हामी। घुम्न जाऊ बसमा सरर।
चेतन पनि आइपुग्यो, ठिक ठिक। ल
फेरि पनि म लागेँ, दिवस चाहिँ अगाडि गइसकेछ। यहाँ चाहिँ दामी बाटो रहेछ। या। ए। किन?
म सुई नै छिर्को, म अगाडि जान्छु कि। म अगाडि जानु र म नदेखाइ।
लु जा।
ल, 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 केटा, फेरि, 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 फेरि।
ओइ, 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 लड्यो भने चाहिँ गयो साथी है। अब स्टार्टिङ मोबाइल कभर पनि गर्नु पऱ्यो, मोबाइल कभर हान्दै भ्लग गर्नु पऱ्यो नि त, त्यही पनि गाह्रो हुन्छ क्या, त्यही भएर। आमामा, लड्नु मात्रै खोजिन्छ होइन, एक हातले अनि कन्ट्रोल गर्नु गाह्रो हुन्छ नि त। आया, ब्रेक पनि समात्दाखेरि हुत्तिन्छ। ओए, आया ओए, ठोकियो, क्र्यास भयो माका। यहाँ त च्यान पो रहेछ त। ओइ। भिरबाट लडेर। आया। अब चाहिँ केही हुन्छ कि त? दामी बाटो रहेछ है। हुइकायो नि, हुइकायो नि। ओए, ओए, पङ्चर हुन्छ कि क्या हो? ओए, यहाँ त। फोन जोगाउनु पऱ्यो नि त, अरू कुरो त्यस्तै हो, फोन चाहिँ जोगाउनु पऱ्यो। उइ, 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 उइ। उइ, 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 उइ। एक हातको राइड हो, यस्तै हो साथी, एक हातको यस्तै हुन्छ के। क्र्यास भयो। टाइट।
कहाँ हामी धान उताइसकेको?
कता अब जानु? पुल यतापट्टि जानु?
कहाँ पुल?
यतापट्टि जानु?
कहाँ?
यतापट्टि जानु कि यतापट्टि जानु? ल।
स्पिड राइड जानुपर्छ हौ, फोन राखेर। हेलो गाइज, अब चाहिँ होइन।
हामी चाहिँ यो धानखेती भन्ने ठाउँमा आइपुग्यौँ। दिवस राई तल, म यता। हाम्रो साइकलहरू झन्डै ढुट्टो ढुट्टो पारियो, झारै झार भइरहेछ है। अनि दिवसले तल उसको चेनमा पसेरै झिक्दैछ। धानखेती भन्ने ठाउँ चाहिँ लास्टै दामी क्या, धानै धान, जता पनि धानै धान। त्यसै धानखेती बसेको हो त नाम, होइन? ए, उता वारी चाहिँ जाँदै घाम डुब्दैछ पारी, अनि हामी चाहिँ यता सर्ट राइडमा हिँडेको थियौँ हामी। ओ माई गड, ओइ, माकुराको जाली सरी, अनि कहाँ सेट? ठिक छ होला नि। ल, लाग्दिउँ है। ल, हामी चाहिँ अब लाग्दिनु पर्ला जस्तो छ साथी। जाउँ।
दामी रहेछ है ट्र्याक चाहिँ, दामी रहेछ। दामी ट्र्याक। यसले त म टप हो त यार। ओइ ओइ, उतै हो, आइज है। ओ दामी साथी। पुल आइपुगेको हामी। ल ठिक छ, चट्टपारामा आइपुग्यो हामी चाहिँ मदन भण्डारी राजमार्ग चेली खोलाको पुलमा है। अनि हामी चाहिँ माथि पहाडबाट आएको, दामी देखिँदो रहेछ यार। यता परको जङ्गलबाट आएको हामी, यता हुँदै धान खेतीबाट है साथीहरू। अब हामी बिस्तारै बिस्तारै हाम्रो अब घर लाग्छौँ साथी। ओके लैजा लैजा अगाडि काँधे लाएर साथी बोकिँदैछ हामीले। ल साथीहरू, हामी चाहिँ फेरि पनि डाँडाबाट हुँदै हामी लाटेसम्म हुँदै घर लागिसकेको छौँ। ए घाटको राइट यस्तै छ। ओ छोडै बाटो हान्दैछु नि फेरि म। अरे नयाँ मान्छे नयाँ विद्यार्थी रहेछ त अनि। उकालो आयो है साथीहरू यहाँ, के गर्नु त उकालोमा यस्तै हो। म चाहिँ नि साथी बढी पेल्न सक्दिनँ है उकालोमा चाहिँ। म अलिक बोइलर छु, बोइलर भएपछि के गर्नु, यस्तै रहेछ है। उकालो आएपछि खासै पेल्न सकिँदैन, के गर्नु त। लास्ट घुँडा दुख्यो त यार आज त। छिटो आइज है। त्यही पनि मैले पछाडि चाहिँ दिवसेलाई चाहिँ ओभरटेक हानेर टपेरै आएको छु, खुसी छु। यस यस्तो दामी बाटो हुनु नि यार, कस्तो मजा हुन्थ्यो होला। नेपालको बाटो ढुङ्गै ढुङ्गा हुन्छ। यो उकालो नि निकालिदिनु पर्यो अब। ओह होइ होइ होइ, दामी गरी छिराएँ। ए पेल केटा पेल, पेल केटा पेल। आमामामा गिद्दी हुने रहेछ त, गिद्दी। यो ढुङ्गामा छिर्छ कि छिर्दैन एक हातले। पेल है निस्को त यार।
लाग्यो है ओह्रालो, अब चाहिँ सरर जान्छ क्या साथी। यस्तो बाटो आयो भने चाहिँ दामी हुन्छ भ्लगिङ गर्नु पनि, किनकि एक हातले पक्रिनुपर्छ नि त, कन्ट्रोल हुन्छ नि त होइन। सरर है। ओह्रालो छ यार साथी, यहाँ त बाटो सकिँदैन, एक हातले गर्नुपर्छ कि नगरौँ, फोन फुट्छ भरे निधारहरू हातहरू जाला भनेर, त्यही भएर नगरौँ यहाँ चाहिँ है साथी। ओके। यो चाहिँ साथीहरू हाम्रो जाते टु पथरी हाइवे लाइनको चाहिँ सबसे रिस्की रोड हो यो। यहाँनिर चाहिँ दुईजनाको यो रुख ढालिसकेको त्यो यो रुख ढालेको छ नि जुन, यो रुखले चाहिँ दुईजनाको ज्यान लिएको छ साथी। यहाँ चाहिँ एकदम रिस्की क्या, यो बाटोमा चाहिँ स्पिड कुदाउँदाखेरि एकदम रिस्की हुन्छ, बाइकहरू जुनसुकै गाडी साधनहरू जुनसुकै कुदाउँदा पनि एकदम रिस्की क्या साथी। एकदम तलबाट यस्तो सिधाबाट यस्तो सुइँ आउँछ, यहाँ माथिबाट सुइँ अनि रुखमा ड्याममै ठोकिन्छ क्या साथी, यस्तो रिस्की हुन्छ यहाँ। अनि साथीहरू मेरो बाटोको यात्रा चाहिँ के कस्तो रहन्छ हेरिदिनु होला है। यहाँ चाहिँ घना जङ्गल छ र म अहिले एक्लै छु, अहिले भिजिटिङमा रहिरहेको छु। मेरो यात्रा जारी नै छ अबको यस्तैकै कुदाइले र लगभग म 15-20 मिनट पछाडि पथरी झर्नेछु साथी है। दामी छ यार जङ्गल एक्लै, आम्मामा अमेरिकाको चस्मा। गाडी पनि आइरहेको छ है, प्रहलाद दाईको चिरीको गाडी, प्रहलाद दाईको बस त्यसरी पुरानो बसहरू चल्छ क्या यहाँनिर चाहिँ, पुरानो पहिला पहिलाको बस, नयाँ बस किनेकै छैन जातेमा। म चाहिँ अनि पथरीको जङ्गलमा छु। पथरी सञ्चरे नगरपालिकाको यो वन जङ्गल क्षेत्रमा चाहिँ म एक्लै छु, यहाँ साइक्लिङमा छु म चाहिँ है साथीहरू। अब चाहिँ म यहाँबाट पर जाते मोड लाइनमा निस्किनु पर्ने हुन्छ है। लास्टै दामी रहेछ यार बाटो भ्लगिङको लागि, साइक्लिङको लागि त। दामी रहेछ त, तर जान चाहिँ जाँदैछु म, कता पुग्छु पनि थाहा छैन र। झुटो होइन यो कुरा साँचो छ, अत्याचार गोर्खेको छोरी। यतै त होला नि। लास्टै डेन्जर, एक हातले कुदाइरहेको छु, इमर्जेन्सी आयो भने त तनाव हुन्छ त। बाटो सही छ है साथीहरू, बाटो सही छ है,